उहाँले चाहिँ मलाई जापान पठाउँछु भन्नुभयो, अहिले आएर मलाई झापा पठाउनु भयो र म झापा नै छु अहिले। मेरो लागि यो जापानै जतिको बराबर गराउनु भएको छ उहाँले चाहिँ। यो पेपर आइसकेको छ, तपाईँ अफिसमै आएर यहाँ सरसँग भेटेर पैसाको कुरा गर्नुपर्छ भनेर उसले।
यो सिओई पेपर के ओरिजिनल डुप्लिकेट रहेछ है?
यो डुप्लिकेट भन्ने कुरा हामीलाई सुरुमा ओरिजिनलै हो भन्नुभयो। उहाँले अर्को कुरा के पनि भन्नुभएको थियो भने नि सर, यो पेपर चाहिँ ल मन्जुजी तपाईँले कसैलाई पनि नदेखाउनुहोस् है, तपाईँको काम बिग्रिन्छ, तपाईँ जापान जान पाउनुहुन्न, भोलि तपाईँको कारोबार लथालिङ्ग हुन्छ।
किन तपाईँ इलिगल तरिकाले जान आँट्नु भएको थियो?
होइन, अब त्यो इलिगल तरिकाले होइन सर, लिगली तरिकाले नै हो।
अनि उसले चाहिँ के यो डुप्लिकेट हो भन्दै?
उहाँले चाहिँ कसो होस्, तेरो घरमा गएको थिएँ, तेरो दुईटा बच्चाको बिचल्ली गराएर बाबुआमालाई रुवाएर तँलाई जिन्दगीभरि राम्रो पनि हुँदैन, अर्कालाई ठगेर खाएको पैसाले तँलाई जिन्दगीभरि राम्रो पनि हुँदैन, तँलाई आज पो ग्यादरिङमा छस् होला, मोज मस्ती गरेको छस् होला, होइन रमाइलो गरेर हिँडेको छस् होला, बाइकमा 2 लिटर तेल हाल्न पनि मैसँग ठगेर हालिस् होइन त, बाइकमा 1 लिटर तेल हाल्न पनि मैसँग ठगेर हालिस् होइन त, तेरो घरमा एक गाँस।